रातिको मौसम राम्रो छैन साथीहरू, क्या खतरा लाग्छ हौ मलाई। अब माम खाने ल, माम खाने है, हेलो गरिदेऊ नि त नि। मेरो ज्याकेटको कलर त सेम सेम भएछ है। ल नमस्कार। ल यहाँ पनि रोक्या छ, यहाँ पनि रोक्या छ, ए यहाँ लाइनै के हो, के हुँदैछ हो? दाइ भने कि भाइ भने? भाइ हो नि। जनता नै भेडा बाख्रा भइसकेपछि होइन, यतातिर यस्तो ठाउँमा पार्किङ गर्नुहुन्न भन्ने त जान्नुपर्छ नि होइन, एउटा लिमिट हुन्छ क्या। हाई एभ्रिवान, दर्शन नमस्ते, welcome welcome back to my channel. So स्वागत गरेँ यहाँ सब सम्पूर्ण युट्युब परिवारहरूलाई। मेरो युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम ठिकठाकै छु र यो भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू शुभ बिहानी, शुभ दिनका साथमा 12 कटेको छैन साथीहरू, त्यसैले गुड मर्निङ है। सो अवश्य पनि स्वीकार्नु होला भन्दै होइन, अनि डे टु डे अपडेट दिने कोसिस गर्नेछु साथीहरू होइन। सो म चाहिँ हजुरहरूलाई यसो भ्लग स्टार्ट नगरिकन, हजुरहरूलाई welcome नगरिकन कहाँ निस्किनु कहाँ गर्नु भनेर भन्दै होइन, welcome गरिहालेँ। सो अनि म चाहिँ हामी बुढाबुढी कतै जाँदैछौँ, अनि हजुरहरूलाई म काठमाडौँको कहाँ डाँडा काँडा यता उता यस्तो उस्तो भनौँ न, अलि त्यस्तै ठाउँहरूमा लिएर जाँदैछु। सो अनि भिडियो चाहिँ हेर्दै गर्नुहोला, भिडियोमा के के आउँछ। अनि सो अवश्य पनि स्वीकारेर होइन भिडियोलाई लाइक गरेर चाहिँ हेरिदिनु होला भन्दै होइन, के कस्तो अब कहाँ कहाँ जान्छु के के गर्छु भन्दाखेरि चाहिँ आज चाहिँ म अहिले चाहिँ रिसेन्टली चाहिँ म चाहिँ अहिले चाहिँ मेरो के भन्ने अब माइती जाँदैछु होइन। अनि त्यहाँनिरको यताउताको इन्भाइरोमेन्टहरू के कस्तो भइरहेछ, अनि हाम्रो घर बन्दै थियो होइन माइतीमा पनि, अनि त्यो पनि यताउता सबै देखाउने कोसिस गर्नेछु साथीहरू होइन। मेरो डे टु डे अपडेट जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो भिडियोमा जोडिनु होला भनेर भन्दै होइन, let's see हेरौँ। अब म चाहिँ हजुरहरूलाई जाँदा जाँदै काठमाडौँको डाँडा काँडा यताउता हुन्छ नि अलिअलि भित्ता भित्ता साइडतिरको त्यस्तो केही देखाउँदै लानेछु। अनि सो अब कोही कोहीलाई त अब कति कुराहरू मिस हुन्छ नि त, ए यहाँ यस्तो रहेछ यस्तो रहेछ यहाँ यस्तो रहेछ भन्ने कुरा हुन्छ नि त। सो त्यही भएर चाहिँ म चाहिँ आज के बोलौँ के बोलौँ जस्तो भएर चाहिँ भनिरहेको छु साथीहरू। अब बोली चाहिँ जस्तो भए पनि हजुरहरूले मन पराइदिनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ होइन। मेरो बोली वचन अलिकति राम्रो नभए तापनि स्वीकारेर हेरिदिनु होला है। अब मनदेखिबाट चाहिँ त्यस्तो सोचेको हुँदैन, अब त्यस्तो सोचेर भनेको पनि हुँदैन, तर पर्ने बेलामा चाहिँ कस्तो ए कसरी बोल्या रहेछ के रहेछ भन्ने भन्ने कुरा पर्न जान्छ कि साथीहरू। सो त्यस्तो नसोचिदिनु होला होइन। अब म सबै कुरामा पोख्त सबै कुरामा जान्ने छु भन्ने भन्ने पनि हुँदैन नि त साथीहरू। सो त्यही भएर चाहिँ अनि म चाहिँ रेडी भएर ओरेर चाहिँ रेडी त के भन्ने र होइन, खप्पर लुगा लगाएँ, अब हिँड्न थालेको होइन। सो गाइस हामी त कहाँ डाँडा डाँडातिर आयौँ है, यस्तो यस्तो ठाउँतिर आयौँ। यहाँनिर यो ठाउँहरू त ठ्याक्कै के अरे ऊतिरको जस्तै छ क्या, के भन्छ त्यो असमतिरको जस्तै छ क्या, नेवारी बस्तीहरूको यस्तो यस्तो छ यहाँनिर। पुरै डाँडा, धुलो त्यत्तिकै आउँछ, धुलो आइसकेपछि त्यही त। बुढा ससुरालीतिर जान लाग्यो नि त, ठ्याक्कै त्यो के अरे ऊतिर गोदावरीतिरको अनि ठमेल असनतिरको जस्तो छ क्या यहाँनिर चाहिँ। यो के हो यहाँनिर चाहिँ, यहाँ चाहिँ पुरै नेवारी कल्चरहरू यहाँनिर सबै कुरा मान्दो रहेछ क्या यहाँनिर चाहिँ होइन। मैले अस्ति नै देखेको, कस्तो राम्रो गेट। हामी त डाँडामा आयौँ है साथीहरू, डाँडा डाँडा। सिधै हो बुढा, सिधै हो।
हामी यतै राखेर हिँडेका थियौँ कि मैले।
यहाँनिर हेर्नु साथीहरू कति राम्रो प्लटिङ।
घर उयो हो घर होइन?
होइन ल कहाँ हुन्छ नि घर है।
हो।
अनि के साथीहरू यो बाटो आउँदाखेरि अस्ति नै होइन, यति यति त्यो ऊ थियो नि, हिँड्नु नि हिँड्नु त्यसो हिँड्नु हिँड्नु कस्तो दामी देख्यो कि अहिले चाहिँ। ल वाउ, हेर्नु न यहाँ है, यो बाटो पुरै अहिले चाहिँ पिच भएछ होइन। अस्तिसम्म बर्खासम्म चाहिँ मैले कस्तो बिजोगले लगाएछ क्या। ए डाँडा पनि आयो साथीहरू, डाँडा ल हेर्नु कति नजिकै छ डाँडा होइन। अब यहाँबाट चाहिँ यता लाग्ने हो नि। सो यो बाटो दामी बनाएछ, सननननन पिच। अब यहाँबाट चाहिँ अफरोड छ अलिअलि है। यही बाटो देखाएको थिएँ पहिला हजुरहरूलाई होइन। डाँडा आयो साथीहरू, हामी त डाँडा काँडा होइन, टमाटर रोप्यो कि के रोप्यो जस्तो छ काम कुराहरू। यस्तो बाटो जाँदैछौँ। अब यो बाटो चाहिँ कहिले पिच हुने हो थाहा छैन, बजेट आउनु पर्ला है। यहाँ चाहिँ पुरै टढेलै टढेल छ, बेसी नै टढेल छ।
तिनीहरूले कलर चाहिँ पुरानो त्यो एकदमै त्यो चलिआएको कलरहरू।
ल आइयो माइती, माइती आइयो, माइती माइती राजा।
घुरै घुरै नलिकन बुढाबुढी मात्र आउन्।
अनि ल दाइ, घरको कलर र मेरो ज्याकेटको कलर त सेम सेम भएछ है।
Same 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 same.
ल नमस्कार,
नमस्कार।
खानपिन भयो? अब माम खाने ल, माम खाने है। हेलो गरिदेऊ नि त नि, खै हेलो गर त। तिमीलाई पनि कतिजनाले हेरिसिन्छ नि त। ल हेर त्यहाँ कुदे, हेर नि त्यहाँ कुदेको। ल गाइज, हाम्रो माइती घर यहाँनिर यस्तो ठाउँमा छ है, कति रमाइलो। यहाँ घर कम्प्लिट भइसक्यो। योभन्दा अलि अगाडि अगाडितिरको भ्लगमा मैले हालेको थिएँ घर बन्दैछ भनेर होइन। सो यो चाहिँ माथिको, अझै यहाँ सामानहरू सार्नै बाँकी छ है, राखन धरान यताउता धेरै कुराहरू छ, सरिसक्नु भएको छैन, यता नि यता नि। ल यस्तो छ साथीहरू, सबै फाइन भइसकेपछि म हजुरहरूलाई देखाउँछु पछि आउँदाखेरि। अहिले चाहिँ यतिको भइरहेछ। है काले, हेलो नभन्ने, नभन्ने, म त पुच्छर लाग्छु नि। हस् पुच्छर लाग्छु। ल मलाई कहाँ कहाँ के के छ देखाइदेऊ त, ल देखाइदेऊ। ए टोइलेटमा के सुसु गर्न गएको हो? अँ ल आऊ। अब सबै काम कुराहरू क्लियर गर्ने बाँकी छ यहाँनिर है। सरसफाइ अझै चालु नै छ, घर कम्प्लिट भएको छैन त्यही भएर चाहिँ। अनि यहाँको डाँडा काँडा चाहिँ यहाँ हेर्नु साथीहरू, यहाँ डाँडा कति नजिकै छ क्या है, नजिकै छ यहाँ। पहिला त केही खासै केही जस्तो लाग्दैन थियो, तर अहिले कस्तो भयो। यहाँ बाटो आयो, यो बाटो पनि थिएन, यस्तो यस्तो छ है। आनन्द छ यहाँनिर बसेर, मजाले मजाले हावा आउँछ है, आनन्द लाग्ने चिसो हावा सरर। अब त जाडो नि गइसकेछ हो, हावाले पनि तातो, अब चाहिँ आनन्द भएको जस्तो हुन्छ, चिसो भयो भन्दैन, त्यस्तो छ होइन। सो सबै टडेल टडेल नै रहेछ यहाँनिर चाहिँ। ल दिदीले के गुन्द्रुक बनाउनलाई क्या हो यो?
बिच बिच पिलरहरू राख्नु भएको छ।
यो त के फलामकै जस्तो छ है यो।
फलामको उनीहरू कलर त्यहाँ चाहिँ ऊ हाल्नु लगाएको थियो रेलिङको, यो स्टिलमा हाल्नु लगाएको थियो।
हाम्रो त कस्तो आनन्द,
के भन्छ यसलाई?
वाउ। यहाँ कति दामी बारी, हरियाली हरियाली।
गरे अनि यो
कति जेसिएमको त्यो हालेको?
यहाँनिर पनि डोजर लगाएर होइन, डोजर लगाएर यहाँ पुरै उ हुँदैछ,
के को भन्थ्यो त्यसले त्यति बेलाको सब त्यो देखाएर ल यो है यो है भनेर भन्थ्यो। के
अनि जेरो साइडमा नि,
के अरे
जेरो त्यो के ओछ्याएर
प्लटिङ होला, प्लटिङ। ओइ बाबु, त्यो डोजर लगाएको प्लटिङ हो कि बाटो बनाएको हो?
जेरो साइडमा नि
के ओछ्याएर गरेको हजुर?
बाटो कि ऊ हो?
त्यो त ऊ हो। ए यो साइडमा होइन, यो साइडमा होइन, यतापट्टिको त्यहाँ गरेन, त्यहाँ गरेन।
यहाँ गरेन यसको, अनि इनसाइडमा नि गरेको छैन।
होइन दाइ, यो जुन साइडमा त टाँसिया छ यतापट्टि चाहिँ।
यहाँ घरमा के कस्तो गरे भन्ने डिस्कस हुँदैछ है। यहाँ माथि आएर भिडियोहरू बनाउँदाखेरि कस्तो आनन्द। यहाँ मौरी छ, मौरी, ऊ मौरी हेर्नु साथीहरू, यहाँ मौरी, ओ मौरी, एउटा मौरी छिर्यो अघि, मौरी छ। कति आनन्दको ठाउँ भयो हो यहाँनिर, दामी छ दामी। ल हेर्नु साथीहरू, यो चाहिँ नेपालटार। ए यो ठाउँलाई के भन्छ अरे बाबु? धर्मस्थली। नेपालटार होइन? नेपालटार धर्मस्थली। ल सो गाइज, हामी चाहिँ न्यु रोडतिर आएको छौँ है। आज अहिले चाहिँ बेलुका भइसकेपछि चाहिँ किन भन्दाखेरि चाहिँ साथीहरू, मैले हजुरहरूलाई भन्नै पर्ने भनेको चाहिँ किन कारण भनेर भन्दाखेरि चाहिँ हामीले अस्ति गेम खेलेको थियौँ नि, कलर एक्सचेन्ज गेम। त्यसमा चाहिँ बुढालाई दिएको ब्लेजर अलिकति ठुलो भएछ कि साथीहरू। अनि मैले चाहिँ ठुलो सानो के भयो भने रिटर्न लिएर आउँछु है, एक्सचेन्ज गर्न लिएर आउँछु है भनेको थिएँ। सो त्यही भएर चाहिँ हामी चाहिँ चेन्ज गर्न जाँदैछौँ बुढाबुढी बेलुकाको डेटिङ है। अनि बेलुका नयाँ मार्केटहरू पनि टन्नै लागेको छ, सेलको सामानहरू टन्नै लागेको छ। अब जाडो गएर गर्मी आउन थाल्यो होइन। सो अब त्यस्तै त्यस्तै नै छ, सबैतिर सेल चलेको छ साथीहरू है। सस्तो मस्तो चाहिएको भएदेखि आउनु होला, रोडैभरि राखेको हुन्छ प्रायः जस्तो, या पसल पसलमा नि सेल राखेको हुन्छ होइन बुढा। अब हामीलाई चाहिँ बुढाले पुग्ने, मलाई पुग्ने सपिङ गरिदिइसकेको छ है त्यतिखेर नै। अरू त छँदै थियो, ठिकै छ होइन। अनि हामी चाहिँ अहिले मरु गणेशस्थान मन्दिर नेर आउँदैछौँ है। रातिको मौसम राम्रो छ नि त साथीहरू, क्या खतरा लाग्छ हौ मलाई। वाउ, हामी चाहिँ यता लागौँ है।
कहाँ छ?
हमको
डेकोरेसन घरहरू डेकोरेसन गर्दै गर्दै जाँदा यस्तो त्यो जोसुकै मान्छे नि।
सो गाइज, हामी चाहिँ पिपल्स प्लाजातिर आयौँ है। अनि त्यही त हो नि साथीहरू, बेलुका भए पनि अन्ततिर बेलुका भयो नि, यहाँनिर चाहिँ जतिसुकै बेलुका भयो नि दिउँसै हो। कपडा चेन्ज गर्नलाई आएको है। सो बुढा पार्किङमा जानुभएको छ। ल यो चेन्ज गरेर यो चाहिँ अलिकति कलर पनि अलिक खुले जस्तो लाग्यो।
प्यान्ट प्यान्ट हेर्नु बुढी।
ल हामीले चाहिँ यो लिएर गएको थियौँ नि त, अनि यो चाहिँ अलिकति ठुलो पनि भयो। अनि यो ट्राई गर्दा यो चाहिँ यता हेर्नु त, ल
यसको त यो मात्रै लानु भएको थियो होला नि, यसको त प्यान्ट लानु भएको थिएन होला, यो मात्रै थियो होला।
दामी छ। ल राम्रो लाग्यो मलाई यो कलर, हजुरलाई सुहाएको पनि छ
प्यान्ट त आएको
भ्लग
है।
भ्लग हो भने 50-50, यो पनि एउटै हो।
ल दाइ भने कि भाइ भने? भाइ हो नि।
भाइ हो, भाइ भने हो, कहाँ दाइ भन्नु?
म त अर्को भाइलाई त भाइ भनेर हुन्छु, म त बुढी।
छोरी कति वर्ष भयो?
ल भयो कि जति वर्ष भए पनि छोडिदिनुहोस्, किन उमेरमा सोध्नु, छोरीसँग कम्पेयर नगर्नु के।
21। अनि छोरीको 9 वर्ष होइन, छोरीको
अङ्कल भन्नु पनि हजुरलाई त्यसो भए।
43 रन।
होइन, दाइ भाइ भन्दा
त्यही त होइन। ल ठिक छ।
कुन लिने बुढी?
ल हेर्नु नि साथीहरू, अहिले यहाँ पार्किङहरू ल हेर्नु त, गाडीदेखि लिएर सबै चिजहरू होइन, ए जताततै यो गाडीहरू पार्किङ गरिरहेछ।
जहाँ जहाँ राखे नि हुन्छ। हेर न लाइन
यसरी नै हुन्छ त। ल साथीहरू हेर्नु त, यहाँ गाडी पार्किङ यसरी राख्न मिल्छ त? पहिला यस्तो थिएन नि। अहिले कति कुराहरू छ के। बालेन शाहज्यूले छोडेपछि काठमाडौँ महानगरपालिका खत्तम भएको छ, अस्तव्यस्त छ है।
अस्त व्यस्त।
के भन्नु, ऊ यतातिर पार्किङ गरेर राखेको छ, ल रोकेर राखेको, यसरी रोकेर राख्नै मिल्दैन यहाँ होइन, जताततै रोकेको छ क्या। अनि के विधि हेलचेक्राइ हो, के विधि ल है, यस्तो नि हुन्छ साथीहरू होइन। यो हेलचेक्राइ नभए के हो त नि होइन, आफ्नै लागि हो नि त, जाम गरेर बस्नु त राम्रो होइन, पार्किङ व्यवस्थित त हुनु पर्यो नि होइन। ल ल हेर्नु, यसरी पार्किङ यस्तो यस्तो गरेर गाडी ठ्यास्स ठ्यास्स रोकिदिन्छ, रोक्नै नमिल्ने यता यता।
कता नि बुढी कता?
अब हजुरहरूलाई म विशाल बजारतिर पनि देखाउँछु हेर्नु है साथीहरू। ल यता यता नि यसरी गाडी रोकेको छ, ल यसरी गाडी रोकेर मान्छे यस्तो गरेर बस्न पाइयो होइन। अस्ति नै मैले यही भिडियो हाल्दाखेरि यहाँनिर त्यस्तो गाडीको पार्किङहरूको चापहरू थिएन, हेर्नु है।
अहिले ल यहाँ पनि रोक्या छ, यहाँ पनि रोक्या छ। ए यहाँ लाइनै के हो, के के हुँदैछ हो? गुखानी जनताहरू भएपछि के गर्नु, पार्किङ व्यवस्थित गर्नु पर्यो होइन। यो पार्किङ थोडी न पार्किङ गर्ने ठाउँ हो। ल हेर्नु यस्तो छ, यस्तो छ साथीहरू। जाम हेर्नु न, जाम कस्तो जाम हो, यति राति पनि कस्तो जाम हो, के को जाम हो यो। जनता नै भेडा बाख्रा भइसकेपछि होइन, यतातिर यस्तो ठाउँमा पार्किङ गर्नुहुन्न भन्ने त जान्नुपर्छ नि होइन। एउटा लिमिट हुन्छ क्या, यो त हिँड्ने बाटो हो नि त, बाटोको साइड अलिकति यताउता नि छैन क्या, यस्तो पो छ त। यहाँ चाहिँ मखन पशुपति साथीहरू होइन, मखन पशुपतिको यतापट्टि सुरज आर्केड अगाडि हो। जय शिव शम्भो होइन, यहाँनिर हो। यहाँनिर शिवरात्रिको बेलामा यस्तो गरेको थियो, आजसम्म पूजा हुँदै रहेछ, यहाँ धुप आरती हुँदै रहेछ। यो चाहिँ शिवरात्रिमा गरेको साथीहरू होइन। फुलहरू पनि ओइलाइसक्यो, मुर्छाइसक्यो है। ए ल हेर्नु पार्किङको अव्यवस्थित पार्किङ, के गर्नु साथीहरू है, यस्तै छ, अलिकति स्ट्रिक्ट चाहिँ हुनै पर्दो रहेछ, नटेर्दा रहेछन्। सो गाइज हामी चाहिँ घर आइसक्यौँ। घर आएर ओरेर है, अनि त्यसपछि चाहिँ खानपिन पनि भयो। अनि skin care products, skin care गर्दैछु। नगर न साना, no babes, too much expensive, छुँदाखेरि पनि हुँदैन, छुँदाखेरि पनि हुँदैन। बाबा
बाबा फुल
त्यो तिम्रो मुख उयो छ। सो गाइज मैले पहिला अस्ति नै लिएर आएको थिएँ नि स्किन केयर प्रोडक्ट्स, त्यसमा यो पनि होइन। यो चाहिँ के भन्छ, कोजिक के भन्छ, कोजिक एसिड, यो के हो, यो कोजिक एसिड क्लिन्जिङ प्याड हो रहेछ होइन। यो चाहिँ टक्क लाएर यसो गरेर राख्ने है, फेसमा सुकाउने होइन, यसो गरेर मसाज गरेर एकछिन फेसमा सुकाउने, अनि त्यसपछि चाहिँ टक्क एकछिन फेरि मसाज गरेर अनि 5-7 मिनट चाहिँ यत्तिकै फेसमा राख्ने, अनि त्यसपछि मसाज गरेर सट्ट वास गर्ने रहेछ साथीहरू। अब यसको रिजल्ट चाहिँ के कस्तो छ थाहा भएन मलाई चाहिँ, त्यति अड्कल पाउन सकेको छैन। त्यही पनि बेला बेलामा चाहिँ यसो लगाइरहेको छु, डेली चाहिँ होइन, र बेला बेलामा चाहिँ लगाइरहेको छु साथीहरू। मेरो लास्टै तिलकोठीहरू छ, एक त फेस ड्राई छ है, टक्क लाएर अब यहाँनिर टक्क यसो गरेर राखिदिन्छु म। सो
पापाले गाली गर्छिन्छ भनेर नहालेको
के
यो टिकट बनाएको अघि
म हाल्छु अहिले, त्यहाँ नचला नचला।
गाइज म फेरि आइसकेँ इरिटेट गर्नको लागि। Welcome ममा डार्लिङ। ठ्याक्कै काली माता जस्तै देखिरहेको छ, काली काली माता जस्तै देखिरहेको छ। काली
तेरा तो गेम बजाना पड़ेगा।
माताले तर रातो लगाइसिन्छ, हाम्रो मामले पहेँलो लगाइसिन्छ। अब this is the end. सिमसिमे पानी।
सो गाइज स्किन केयर गरेर पनि भइसक्यो है। अनि मेरो फेस चाहिँ यस्तो देखेको छ, मेरो नेचुरल यस्तै हो साथीहरू है। के गर्नु, पहिला पहिलाको उसमा यहाँ हेर्नु है साथीहरू, मेरो यहाँनिर भ्लग आइरहेछ, हेर्नुहोला साथीहरू है। होइन अनि भ्लगहरू पनि लगाउनु पऱ्यो नि साथीहरू। अनि पछि भनेको चाहिँ अब पज गरेर त गर्नु पऱ्यो। अनि सो आजको भिडियो चाहिँ यस्तै नै थियो है। अनि धेरै त्यस्तो तामझामका साथ नभए तापनि भिडियो चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै आजको भिडियो चाहिँ अब यही नै एन्ड गरौँ होला साथीहरू होइन। धेरै भिडियोलाई लम्ब्याएर पनि के गर्नु है। सो स्किन केयर गरेर नि भ्याइयो, कस्तो सफ्ट आनन्द लाग्छ कि साथीहरू। फेस त त्यति क्लिन सफा चाहिँ होइन। सो यति भन्दै आजको भिडियोबाट चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नेक्स्ट भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि tata, bye bye, good night, love you all, love you all.
हमारे यहाँ ऐसा ही होता है।
Bye.